तपाईहरुले भविष्य पनि देख्नुहुन्छ, सबै कुराहरू देख्नुहुन्छ भन्ने कुरा हामीले सुन्छौँ क्या। अहिले रबी लामिछानेलाई अहिले नवलपरासीबाट अहिले काठमाडौँमा कारागार सरुवा गरेको छ। अब नवलपरासी क्षेत्र नम्बर 3 मा पनि अब चुनाव हुँदैछ है। एकदम अब बालेन पनि एकदम ताती नै रहेका छन्। बालेनले बालेनका सल्लाहकारलाई चाहिँ चुनावमा उठाउने रे नवलपुरमा। रबी त अब देशैभरि हाई भएका व्यक्ति हुन्, बालेन पनि त्यस्तै हुन्। अब काङ्ग्रेस पनि त्यसरी नै ताती नै रहेछ, एमाले पनि त्यसरी नै ताती नै रहेछ। र राप्रपा, अब राप्रपाको फेरि किल्ला नै भनिएको ठाउँ हो क्षेत्र नम्बर 3 हैन। के छ अवस्था, के देख्नुहुन्छ, कसले जित्ला त?
अबको बालेन शाह चाहिँ अब स्वतन्त्रबाट मेयर हुनुभयो होइन,
तर उनले सल्लाहकार चाहिँ उठाउँदैछन् रे।
अब ठिक छ, रासोपाबाट उठ्नुहुन्छ, रासोपाबाट चाहिँ जित्नुहुन्छ, 100% जित्नुहुन्छ। तर अब
रासोपाको जित हुन्छ अवश्य पनि, जिब्रो नचबाइकन बोल्नुहोस्।
रासोपाको जित किन हुँदैन? अवश्य हुन्छ, हेरी मात्रै राख्नु न। काङ्ग्रेस एमाले त जित्दै जित्दैन।
कसले जित्ला त?
अहिलेको रासोपाले नै जित्छ।
रासोपाले नै? ठोकुवा नै हो, ठोकुवा नै हो।
रासोपाले जित्छ, ढुक्क आउनुहोस्, ढुक्क आउनुहोस्, रासोपाले नै जित्छ, ढुक्क आउनुहोस्, तपाईँ ढुक्क आउनुहोस्,
रासोपाले नै जित्छ, अन्तिम चान्स
रासोपाले नै जित्छ, तपाईँ हेरी मात्रै राख्नु, ढुक्क आउनुहोस्, मेरो आदेश भयो, ढुक्क आउनुहोस्, रासोपाले नै जित्छ।
भने पछाडि तपाईँको भविष्यवाणी नै हो,
मेरो त भविष्यवाणी नै हो यो त, लेखेर राख्नुहोस्,
लेखेरै राख्दा हुन्छ।
रासोपाले जित्छ, लेखेर राख्नुहोस्।
किन तपाईँको अहिले रासोपाको अलिकति क्रेज छ भनेर भने हो कि?
नै क्रेज होइन, रासोपाको क्रेज होइन। यो अहिलेको जुन छ नि, अहिलेको परिवेश र अहिलेको समयमा जुन छ नि, अहिलेको नक्षत्रमा जुन छ नि, जुदाउँदा हेराउँदाखेरि जुन छ नि बलियो भनेको नै उही छ के, उही रासोपा
जनताले अलिकति माया गरेको व्यक्ति भने रबी लामिछानेको पार्टी हो, रबी लामिछानेले जित्छन् भन्ने कुरा हो।
होइन। त्यस्तो भएन, तपाईँ त्यस्तो अन्दाजै नगर्नु न। मैले माथि
तपाईँको भविष्यवाणी एकचोटि फेरि हेर्नुहोस्, चामल हेर्नुहोस् एकचोटि।
नै
तपाईँको अगाडि चामल पनि देखेका छौँ, चामल हेर्नुहोस्।
मैले चामलै हेर्नु पर्दैन, मैले आँखा चिम्म गरेर हेरेर सबै पुग्छ। मैले किन चामल हेर्नु,
भोलि तपाईँले गर्दा तपाईँ जस्ता तान्त्रिकहरू धेरै हुनुहुन्छ होइन, उहाँहरूको पनि इज्जत नजाओस्।
किन जानु इज्जत? म पेसैगत छोडिदिन्छु, रासोपाले जितेन भने
रासोपाले जितेन भने पेसै छोडिदिनुहुन्छ यो।
छोडिदिन्छु। किन तन्त्र मन्त्र गर्नु पऱ्यो?
तपाईँले फेरि
रासोपाले जित्छ क्या, ढुक्क हुनुहोस् ल, अरू केही भन्नु पर्दैन, ल लेखेर राख्नुहोस्।
लेखेर हेर्नु त
अब कति चाहिँ तपाईँ किचकिच गर्नु।
है। अब अर्को कुरा, हुन त तपाईँले भन्नुभएको थियो दुर्गा प्रसाई केही दिनमै छुट्छन् भनेर भन्दै हुनुहुन्थ्यो होइन। छुटे पनि अब एक दुई दिन तलमाथि भयो होला, त्यो आफ्नो ठाउँमा छ। तर तपाईँले यही महिनामै छुट्छन् है भनेर भन्दै हुनुहुन्थ्यो, उनी छुटे, ठिक छ, मैले तपाईँलाई माने है। अब दुर्गा प्रसाईले चाहिँ के भनेका छन् भने अब युद्ध सुरु भयो, मेरो लडाइँ सुरु भयो, अब म पूर्व मेचीदेखि कब्जा गर्दै म आउँछु भनेर भनेका छन्। मेचीदेखि कब्जा गर्दै आउँछु र सत्ता परिवर्तन गरेर छाड्छु भनेर एउटा अडान लिएका छन् उनले। सम्भव छ?
छन्, केही समय उनी गलेको जस्तो देखिन्छन्, केही समय उनी आराम गरेको जस्तो उहाँलाई आउँछन्। उहाँ भगवान्ले नै हटाएर दिनुभयो हो। अब हेर्दै जानुहोस्, उहाँले भन्नुभएको यो कुरा सही हो, एकदम राय, एकदम राम्रो।
उनी
हाम्रो पनि सपोर्ट।
उनको मुख मात्रै बोलेको हो कि आत्मादेखि नै के रे दुर्गा नै बोलेका हुन्?
उहाँलाई त उहाँले मुख मात्रै बोलेको होइन, उहाँको आत्मादेखि नै उहाँले जे मनमा जे इच्छा लाग्यो,
मेचीदेखि महाकालीसम्म कब्जा गर्न सजिलो छ होला त?
मनमा उहाँ भगवान्ले जे भन्नुभयो, हरिहरको कथा सुन्नु भएको छ छैन? श्री स्वस्थानीको हरिहरको कथा सुन्नु भएको छैन? नवराज जसरी राजा हुनुभयो नि, त्यो सुन्नु भएको छ छैन? स्वस्थानी पनि फेरि साक्षात् देवी हुन्, स्वस्थानी माता। म स्वस्थानी मातालाई कोटी कोटी नमन गर्छु। माता श्री स्वस्थानी मा साक्षात्कार हुन्। उहाँले जे बोल्नुभयो, उहाँले जे मनमा भाव दिनुभयो, त्यो 100% हो।
अब जस्तै रबी लामिछानेलाई अब यहाँ भर्खरै आज भर्खरै कारागार यता सारियो, सरुवा गरियो, यो चाहिँ केसको लागि चाहिँ किन? उनले त पहिला नैदेखि एउटा निवेदन दिएका थिए सरुवा गरी पाऊँ भनेर, एउटा उनले पहिला नैदेखि एउटा, अब त्यहाँ चुनाव हुँदैछ त्यो कारणले पनि अहिले यिनलाई चाहिँ जेल सरुवा गरिएको हो कि कारण चाहिँ के रहेछ अहिले नै सरुवा गर्नुपर्ने?
अब यसो हो,
अब चुनाव पनि नजिकै आउँदैछ।
अब यस्तो अब चुनावी नजिकै आउँदैछ, 84 नजिकै आउँदैछ। अब रविलाई त अब उता बाहिर राखिसकेपछि त अब धेरै के अरे जनता जाने भयो। अब जुन मूल अब काठमाडौँमा राखिसकिसकेपछि त अब यहाँ त मूल भयो होइन, राज्यको मूल ऊ नै भयो ढोका। अब रविलाई त जसो तसो अब भित्रै पिन्जरामा अब भित्रै थुनेर राख्ने, अब राजनीतिकमा अब आउनै नदिने, अब राजनीतिक नै उसको करियर नै सखाप पारिदिने, धेरै लागि परेछ रवि, धेरै अब लागिरहेछ।
षड्यन्त्र, सबै षड्यन्त्र भइरहेछ होइन? राजनीतिक प्रतिशोध
तर ग्रह बलियो छ रवि, ग्रह बलियो छ।
रविको। अब जस्तै आमा आमा भने के लाग्छ तपाईँलाई?
जगत जननी आमा भनेको त,
तपाईँ जगत जननी नै भन्नुहुन्छ।
आमा भनेको त जगत जननी, जन्म दिने आमा भनेको त भगवान, जगत जननीमा धरतीमा धरती धरती हो।
आयुष र आयुषको आमाको जुन यो घटना छ अहिले वाद विवाद छ, अहिले अदालतसम्म पुगिसकेका छन्।
अब त्यस्तो अब यस्तो हो, अब भगवान त हामी अब यस्तो के भगवान कति चाहिँ को व्यक्ति चाहिँ भगवान्प्रति आस्था नजिक राख्छन् होइन, भगवान्लाई मान्छन् भन्नेमा मात्रै भर पर्ने हो होइन। त्यो विभिन्न किसिमको अब भगवानै मान्ने नमान्ने मान्छेको अब त्यो केस लिएर आएर चाहिँ तपाईँले अब मलाई अब के भनी सोधिराख्नु भयो त्यो भनाइ सुन अब
होइन होइन, एउटा जस आमा तपाईँले भने जस्तै जगत जननी हुन् एउटा होइन, आमाको भाला कहिले पनि तिर्न सकिँदैन भन्छन् होइन, तर आमा छोराको ल हेर्नुहोस् त अहिले जतिसम्म यो अहिले सामाजिक सञ्जालमा यत्रतत्र दुनियाँदारी सर्वत्र भइरहेको छ होइन, एउटा न आमाले छोरा भनेकी छन् न छोराले आमा भनेका छन्, यसरी मुद्दा अदालतसम्म पुग्नुको कारण चाहिँ के रहेछ त?
सकिँदैन। जति नै छोराछोरीले
कसरी यो विवाद भएको जस्तो लाग्छ? तर केही कतिपय मान्छेहरूले चाहिँ के भनेका छन् भने एलिजेलाई पनि अलिकति गाली गरिरहेका छन्।
अब
यो एलिजे जब यो आयुषसँग लागिसके पछाडिको यो वाद विवाद उत्पन्न भएको भन्ने जस्तो कुराहरू पनि आइरहेछ। तपाईँलाई चाहिँ के लाग्छ?
यस्तो एलिसासँग नै अब लाग्दैमा, अब छोराले बुहारीमा ल्याउँदैमा अब रिस गर्ने सासू होइन, अब त्यस्तो त राम्रो होइन नि त होइन। समाजले हेर्ने दृष्टिकोण पनि राम्रो होइन नि त होइन। यसमा समाजले यस्तो सुन्नु, यता सुन्नु न, समाजले पनि दुई किसिमले हेर्नुपर्ने हुन्छ क्या होइन।
कस्तो साज एलिजे
आमालाई मात्रै हेरेर हुँदैन, छोरालाई मात्रै हेरेर हुँदैन होइन। जब आयुष अब हाम्रो त भाइ नै हो होइन, आयुष भाइ नै हो होइन। अहिले त टिकटकको सुपरस्टार के छन् होइन, त्यो आफ्नो ठाउँमा छन्, आफ्नो भाग्यले पुऱ्यायो, आफ्नो कलाले पुऱ्यायो। तर मैले हेर्ने नजरले चाहिँ अब आयुषको मम्मी भन्नुभयो होइन, ड्याडी बित्नु भएको रहेछ, बुवा बित्नु भएको रहेछ होइन। अब आयुष पनि त सानो बच्चा हुने बेलामा, अब आमाको माया पाउने बेलामा आमाले नै लत्याएर हिँडिसकिसकेपछि त होइन, बच्चालाई पनि त एक हुन्छ नि। बच्चा त एउटा भगवान हो। जुन आमा धरती र देवी हुन् भने बच्चा पनि भगवान हुन् के, जुन गणेश हुन्, जुन वनमाला हुन्, बच्चा भगवान हुन्। जुन भगवानको आसमा काखमा जुन बस्नु नपाउँदाखेरि त्यो बच्चालाई पनि त गाह्रो थियो होला नि त होइन। अहिले त आयुष त आफ्नो,
यो सर्टकटमा भन्दा चाहिँ अलिकति आयुषको आमाले गलत त गलत नै गरेको हुन् भनाइ हो तपाईँको?
अब त्यो त त्यही त हो नि, अब त्यही होला, त्यही भएर त अब आयुषले पनि केही गर्यो होला होइन। नत्र त आफ्नो जन्म दिने आमालाई आफ्नो 9 महिनासम्म गर्भमा राख्दाखेरि जुन छ नि, आमाले खाइ नखाइकन आमाले हुर्काए पियाए खाए, त्यो बच्चालाई पनि त हेक होला नि त, हेक बस्यो होला नि त।
अब गुरु अन्तिममा छौँ। जस्तो अहिले एलिजेलाई प्रहरीले निगरानीमा राखेको छ, यो कारण चाहिँ के रहेछ? अहिले समाचारहरू छ्याप छ्याप्ती आइरहेका छन्।
अब यस्तो हो, अहिले एलिजेलाई अब उनी पाकिस्तानी हुन्,
पाकिस्तानी एम्बेसीमा पनि गएर भेटिछिन् उनले।
अब उनले होइन, अब पाकिस्तान भनेको इन्डियासँग पनि अलिकति दुश्मन नै हुन् होइन। अब इन्डिया र नेपाल भनेको त अब मित्रता हो होइन, धेरै मित्रता हो। अब अस्ति भर्खरै जम्मू काश्मीर अब त्यस्तो मान्छे मार्यो होइन, अब नेपाली पनि पऱ्यो, नेपालीबाट केही पहल गरेन सरकारले, इन्डियन सरकारले के के मिसन के अरे सिन्दुर अपरेसन भन्ने के के गर्यो, त्यतिकै समाप्त भयो, न कारवाही गर्नु सक्यो न के गर्नु सक्यो होइन। अब एलिजा अब उहाँ अब पाकिस्तानमा गई, अब केही मिल्यो, अब के जासुसी होला भनेर पनि प्रहरीको निगरानीमा राखेको हुनसक्छ होइन। अब उनीहरूले अब पाकिस्तानीको त अब सामानहरू के के ओसार पसार पनि गर्छन् होला होइन, के के गर्छ, त्यो अब सरकारले राखेको निगरानी ठिकै हो,
ठिकै हो, तर राख्नुपर्छ पर्छ भने तपाईँ।
राख्नु पनि जरुरत छ यसमा। अब कति अब मानिलिउँ न, अब कति हाम्रो हिन्दू धर्मलाई अब जस्तो मुस्लिमहरूले कसरी हेर्छन् होइन, मुस्लिमहरूको बसोबास अब कसरी छन् होइन, मुस्लिमहरू आएर भने मुस्लिमहरू फेरि एकदम कठोर हुन्छन् मुस्लिमहरूले होइन। अब मुस्लिमहरू अब यहाँ कति के के छन्, अब के के नराम्रो मस्जिद र अब हिन्दू र मुस्लिमको अस्ति पोहोर परार कति लडाइँ भयो होइन। यसमा सरकारले निगरानी राख्नु पनि राम्रो नै हो, स्वाभाविक नै हो।
स्वाभाविक नै हो। जुन एउटा एलिजे आइन एउटा तपाईँले भन्नुभयो कठोर भन्नुभयो होइन, जुन जे थियो आयुषले एउटा आमाको सानो माया पाउन सकेनन्, त्यो आफ्नो ठाउँमा रह्यो, तर बिचरा उनको पनि त बाध्यता थियो होला नि त, एउटा छोराकै लागि भनेर त उनी विदेशी कि हुन् जस्तो लाग्छ होइन।
थियो।
सशस्त्र प्रहरीमा त्यत्रो वर्ष जागिर पनि खाइन्, छोराकै लागि त खाइन् होला, पढाइन् त्यत्रो बुढा नीलकण्ठ जस्तो स्कुलमा पनि पढाइन् उनले। एउटा एसएलसी पास गर्न बित्तिकै एउटा बुलेट बाइक पनि त्यत्तिकै त आएको होइन होला होइन, त्यो कारणले त्यो आफ्नो ठाउँमा रह्यो। तर एलिजे आइसके पछाडि क्या अब उनको श्रीमान आयुषलाई पनि ल यसरी गर्नु हुँदैन, अब मिलेर बस्नुपर्छ, पहिला जे जे थियो होइन भनेर भन्नु पर्थ्यो जस्तो लाग्छ क्या। न उनले आयुषलाई झन् उचालेको अवस्था देखियो क्या यहाँ, आमालाई मिलाउने कुरा त छोडिदिनुहोस्।
अब यस्तो हो, अब हुनु त हामीले मैले त्यति टिकटक पनि हेर्दिनँ, अब आयुष्मान धेरै भाइरल छ भन्छन् होइन, अब म त्यति बिजी हुन्छन् होइन। अब हुनु त अब कुनै बुहारीले घर राम्रो सपार्छ पनि होइन, अब कुनै बुहारीले गर्दाखेरि अब यस्तै सासु ससुराको अब झैझगडा पनि गराउँछन्, छोराछोरी अब एकतिर मात्रै एकलौटी गरेर पनि राख्छन् होइन। अब यो चाहिँ अब उनीहरूको घराइसीको कुरा होला होइन, अब उनीहरूको घराइसीको कुरा होला, फेरि समूह
हो, आम जनताको भनाइ यही नै छ क्या, घरेसी कुरा हो, घरमै मिलाउनु पर्थ्यो क्या।
होइन, यो घराइसी
सानोतिनो झगडा भयो, टिकटक लाइभमा आउने दुनियाँदारी, छोराले आमालाई गाली गरेको छ, आमाले छोरालाई गाली गरेको छ,
नै यो त्यही त यो घराइसी कुरा होला होइन। अब हुन सक्छ अब उनीहरूको ग्रह नमिल्न सक्छ होला होइन, नराम्रो गरिदिएको होला, बरु त्यस्तो ठाउँमा आउनुहोस्, ग्रह मिलाइदिउँ, शान्ति गराइदिउँ, त्यो त हाम्रो पद्धति हो, हामी छौँ नि त होइन।
सकिन्छ, यो सम्भावना छ।
किन सकिँदैन?
यो ग्रहले नै गर्दा यस्तो भएको हुनसक्छ।
त्यस्तो हुन्छन्, ग्रहले हुन्छन्, कसैले नराम्रो शत्रु लागेर हुन्छन्, यो हुनसक्छ, कसैले उचालिदिन्छन्, कुरा लगाइदिन्छन्, राम्रोलाई नराम्रो, राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, राम्रोलाई राम्रो बनाइदिएको पनि हुन्छ। यो समाज त धेरै गाह्रो छ नेपालको। मैले के त्यहाँ जाँदैछु रे भन्यो भने ए त्यो त त्यहाँ पुगेर आएर पनि के के गरिसक्यो भनिदिन्छन् समाजमा।
तर चाहिँ के आमा चाहिँ के
यो इन्टरनेट भन्दा छिट्टो भनेको समाचार पुऱ्याउनु भनेको मान्छेले हो। अहिले इन्टरनेटको जमाना छ भन्छ नि, त्यही भएर
यहाँ सुन्नु न गुरु, माइतीको कुरा त छोडिदिउँ, एउटा जन्म दिएको 9-9 महिना कोखमा राखेर जन्म दिएर 10 धारा, सुन्नु न, 10 धारा दुध खाएर अहिले ती ठुला भए, त्यत्रो महल बनाए, तर त्यो महलमा ती आमा अटिनिन् क्या,
अब यस्तो हो
त्यो घरको अर्थ केही रह्यो?
होइन, यस्तो जन्म दिने आमालाई त जुन छ नि छोराले त्यसो गर्नु हुँदैन होइन।
चाहे जतिसुकै गति छाडा नै किन नहोस्, आमा भने आमा नै हो नि, आमा शब्द नै प्यारो छ क्या।
जहाँ चाहे जति छुकै 10 पहिले गए पनि जे भने पनि के, अब जे भने पनि के, जे शब्द लगाए पनि होइन, आमा शब्दलाई जे शब्द लगाए पनि जुन छ नि अरूले आमा त आमा नै हो, आमा त आमा नै हो।
आमा नै हो हर चिज। उनले घर किने, बङ्गाला किने, गाडी किने, घोडा किने, तर उनले अर्को आमा चाहिँ किन्न सक्दैनन् नि उनले।
आमाले जन्म, आमाले नै, आमाले जन्माएर त आमाले त्यति गरेर त उसले गर्नु सक्यो होइन। आमा त आमा नै हो है, आमाको लागि त त्यस्तो केही पनि भन्नु हुँदैन है। आमाले पनि छोराछोरीलाई चाहिँ त्यस्तो नराम्रो शब्द जुन छ नि त यस्तो उस्तो त्यस्तो केही भन्नु मिल्नु हुँदैन है, त्यो बहुत पाप लाग्छ। आमाले जुन छ नि अब जस्तो कि आमा त भगवान् नै हो नि, आमा त आमालाई त त्यस्तो भन्नु मिल्दैन कि, आमालाई कहिले पनि त्यस्तो भन्नु मिल्दैन। आमा आमा नै हो, आमा आमा नै हो, छोरा छोरा नै हो।
तपाईँ नै रुनुभयो,
आमा अनि आमालाई त्यस्तो भन्नु मिल्छ र?
तपाईँ नै रुनुभयो।
आमा त आमा नै हो नि, भगवान् नै हो नि। आमाले त कति जुन छ नि खाइ नखाइकन हुन्छ नि, अब झिझी जाँतो गरेर दिन गरेर पानी गरेर हुन्छ नि, आमाले त आधा पेट खाए पनि आमाले सन्तान पाल्छ क्या।
तपाईँ आमा शब्द लिने बित्तिकै तपाईँ रुनुभयो र ती व्यक्ति कतिसम्म कठोर त ल हेर्नु त।
अनि नै यस्तो नै के यस्तो नै नै के मैले कस्तो देखेको छु भन्दाखेरि बिचरा त्यो सानो बच्चा हुँदाखेरि के जुन त्यो कोक्रोमा राखेर जुन छ नि मेलापात गरेको हुन्छ नि, अनि त्यो ढुङ्गा कुटेको हुन्छ नि, त्यस्तो कुटेर हुन्छ नि तिनीहरूले छोरालाई, मेरो छोराले मैले आज यो ल्याइदिएको छु भनेर मेरै आँखाले पनि देखेको छ कि, मेरै मम्मीले पनि गर्नुहुन्छ कि। अनि आमालाई चाहिँ त्यस्तो भन्नु हुँदैन, आमा त आमा नै भगवान् हो। मैले जुन कर्म गरिरहेको छु, जुन मैले धर्म लिइरहेको छु, मेरो आमा बाउको कारणले हो नि।
यहाँनिर आयो 3 पहिले 4 पहिले भन्ने जस्तो कुराहरू पनि आइरहेछ, तर प्रमाणित चाहिँ छैन।
होइन होइन, यस्तो हो,
तर फोटोहरू चाहिँ सामाजिक सञ्जालमा देख्यौँ हामीले होइन। उसलाई चाहिँ उसकै श्रीमान नै हो, उसकै बोयफ्रेन्ड नै हो भनेर मिल्छ, कुनै साथीहरू पनि त हुनसक्छ नि,
होइन, यस्तो हो। अब कतिवटा बिहे गरे के गरे अब त्यतातिर नजाउँ होइन, आफ्नो
उसलाई पनि त सहारा चाहिएला नि त बिचरा।
होइन। अब छैटौँ दिनमा अब त्यस्तै लेखेको छ भने त्यस्तै हुन्छन् होइन, अब त्यस्तै नै हुन्छन्। यो लेखिएको कसैले पनि देखिँदैन कि, यो भागले लेखेको कसैले पनि देखिँदैन क्या, यो मेट्नै पर्ने हुन्छ होइन। त्यसरी दोष नदिउँ न, उनको पनि बाध्य होला।
सकेसम्म मिलेर बस्दा चाहिँ राम्रो होइन।
समाजमा जुन छ नि अहो मिलेर बसेको रहेछ है भन्दाखेरि कति पोजिटिभ कुराहरू कति राम्रो हुन्छ नि त होइन। अनि अब समाजमा कस्तो हुन्छ, ए त्यत्रो ठुलो मान्छेको त यस्तो मिलेको छ, मिलेको छैन, हामीले त के भयो त भइहाल्यो भन्ने पनि हुन्छन् क्या समाजमा होइन। समाजमा जस्तो कुरा सिकाए त्यस्तै कुरा सिक्छन्,
नेगेटिभ ऊर्जा जान्छ होइन त।
त्यही हो होइन। सकेसम्म घर परिवारको कुरा हो, घर परिवारमा नै मिलाओस् होइन, राम्रो होस्, मिलेर बसेको छोरा बुहारी कति मिलेर बसेको धेरै राम्रो हो नि होइन।
हस् गुरु, तपाईँ पनि भावुक हुनुभयो होइन, अन्तिममा छौँ।
अब तपाईँले नि देख्नु भएको होला नि त होइन, मलाई छोरा बुहारीले मलाई निकालिदियो, कति आमालाई वृद्धाश्रममा छोडिदिएको, अनि कता कता छोडिदियो, बाटोमा छोडिदिएको, तपाईँले हृदयमा अलिकति
कतिपय आमाहरूले पनि होइन, आमा बाउहरूले पनि बाटोमा बिचरा छोडिरहेका होइन।
छोडिरहेको हुन्छन्,
अस्ति हामीले अर्जुन भूषालले नै अझै के अरे
हुन्छन्, त्यस्तो हुन्छन्, छोराछोरीलाई बाबुआमाले छोराछोरीलाई छोड त्यस्तो हुन्छन् कि
सबै छोराछोरीलाई गलत पनि भन्न मिल्दैन, सबै आमाहरूलाई सही पनि भन्न मिल्दैन होइन।
मिल्दैन, मिल्दैन,
तर सकेसम्म मिलेर,
मिलेर बसेको आफ्नो घरको समस्याको समाधान के छ त्यो समाधान
तर अझै पनि आयुष र नानु सिंहको त बिग्रिया केही पनि छैन नि होइन।
अब समाजले नराम्रो कुरा फैलाइदियो, अब नराम्रै कुरा जान्छन् कि, अब त्यस्तो नराम्रो कुरा चाहिँ फैलाउनु हुँदैन क्या। अब मिडियाकर्मीहरूले पनि हुन्छ नि, मिडियाकर्मीहरू चाहिँ देशको चौथो अङ्ग भन्छन् नि, त्यस्तो कुराहरू चाहिँ फैलाउनु हुँदैन कि, बरु राम्रो समाजलाई पच्ने खालको राम्रो नेगेटिभ हुन्छ नि, अब के अरे नेगेटिभ होइन, पोजिटिभ ऊर्जा खालको के, ओहो यस्तो गरेर पनि हुने रहेछ भन्ने खालको एउटा सन्देश जाओस् क्या।
हो हस् गुरु, हामी अन्तिममा छौँ, जाँदा जाँदै केही छ अन्तिममा भन्नुपर्ने?
जय शम्भो। अब केही छैन, अब त्यस्तै दुखी गरिब हुनुहुन्छ, तन्त्र मन्त्र, अब तपाईँहरूलाई भूत पिशाच प्रेतले दुःख दिएको, अब टुनामुना, अब जस्तै घर परिवारमा बिग्रिनु लागेको सम्बन्ध त्यस्तो छ भने चाहिँ सम्पर्क गर्नुहोला, आउनु सक्नुहुन्छ।
नम्बर चाहिँ स्क्रिनमा राखिदिएका छौँ होइन। हस् त गुरु, समय र समाजको लागि धेरै धेरै धन्यवाद।
जय शम्भो।